कुदायो ल्याप्राङ ल्याप्राङ पार्छ त। माथि माथिको डाँडाहरू चाहिँ कति राम्रो देखिरहेको। फर्मल पेन्ट चाहिँ यहाँनिर चाहिँ 600 रुपियाँ गोटा रहेछ। यो नि हाफबाट कि फुलबाट हो? ए घाम चाहिँ भनेखेरि यस्तो लागिरहेछ, यस्तो राम्रो हुन्थ्यो क्या यहाँको चटपटे खानुपर्छ।
हामीलाई पनि 100 100को दिनु न।
बजार लागिरहेछ धमा। खाऊ खाऊ खाऊ। आधी किलो मात्रै लगेको फुल। भाडा दोकानहरू रहेछ यता। ओ आलु पनि सुगर फ्री आउनु थालेको रहेछ त यहाँ त।
लडाइँ मार्छ होला।
चटपटे मात्रै खाने भनेर आएको थिएँ। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ ब्लग ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ ठ्याक्कै 1 बज्न आँटिरहेछ साथीहरू। मैले चाहिँ आज दिउँसोदेखिको ब्लग स्टार्ट गरिरहेको छु। रेडी भएर चाहिँ कहाँ जानुको लागि रेडी भएको भने चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। आज चाहिँ केराबारीको बजार जान आँटेको। अनि आज मङ्गलबार हो नि त। अनि केराबारीको चटपटे चाहिँ ओभर खानु मन लागिरहेछ साथीहरू। अनि त्यहाँनिर बजार पनि यसो हेर्ने, चटपटे विशेष गरी चाहिँ चटपटे खानु जान आँटेको यहाँदेखि चाहिँ। अनि त्यहाँबाट यहाँनिर तल साथी छ मनिषा, ऊ पनि रेडी हुँदैछ, म चाहिँ रेडी भइसकेको छु। अनि अब दुईजना भएर चाहिँ जान आँटेको। योभन्दा अगाडि पनि मैले भिडियो चाहिँ बनाइसकेको छु केराबारी बजारको। फेरि आज दोस्रोचोटि जाँदैछु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ल साथीहरू, हामी चाहिँ यहाँनिर बेला भइसकिसक्यो, ऊ पनि रेडी भएको, म पनि रेडी।
छैन नि गाई।
अनि अब चाहिँ जाने हो सरर केराबारीको बजार। ल साथीहरू, ढिलो नै अहिले 1 बजिसकेको छ, अहिले फेरि ढिलो हुन्छ घर फर्किनु, अहिले भेटौँला। ल साथीहरू, हामी चाहिँ यहाँ खदाम खोला आइसकेको छु। अनि यहाँनिर यसो भिडियो टिकटक बनाउनु पर्यो भनेर चाहिँ रोकिएको। आमा बाइक फेरि खतरा कुदाउँछ त्यहाँनिर, फेरि हावा के साह्रो चलेको नि यहाँनिर चाहिँ स्कुटी कुदायो ल्याप्राङ ल्याप्राङ पार्छ त मेरो हेलमेट त हो, हावाले झन्डै उडाइगयो। अनि यहाँनिर हामी चाहिँ यहाँनिर टक्कसँगले पुलमा बसिरहेको छौँ भिडियो गर्नुको लागि। माथि माथि डाँडाहरू यस्तो छ साथीहरू। हामी पहिले ऊ त्यो खोलामा आएको थियौँ सिरु फुलेको बेलामा। अहिले त सबै धमिलो पानी आइरहेछ, पानी परेर। माथि माथिको डाँडाहरू चाहिँ कति राम्रो देखिरहेछ। अनि ऊ पर बजार लागिरहेछ, हामी त्यहीँ यहाँनिर आएको। यो चाहिँ उतापट्टि यस्तो छ, यता यस्तो छ साथीहरू। ओइलै गयो त हौ तिमी।
होइन, किन ओइलाउनु?
दुईजना मात्र नै भयो नि त नि, दुईजना हुँदा यस्तै हुन्छ अलिक। अब धेरै
कहाँ गयो साथी हो फेरि।
खै कुन्दाको मेरो अनुहार झन् डढी जान्छ होला हौ। टोपी लाउनु पऱ्यो टोपी। ए घाम भएर मरिगयो, एकछिन भिडियो गरौँ भनेर त। ल साथीहरू, अब फेरि केराबारी बजारै जानु होला। ल साथीहरू, हामी चाहिँ केराबारी बजार आइसकेको। अनि आज चाहिँ हामी छिट्टो आइरहेछौँ, 2 बजिरहेछ अहिले चाहिँ। अनि यहाँ साथीले उसको छोरालाई लुगा कट्टु हेरिदिँदैछ, लाने भयो।
हाम्रो मानिसलाई हुन्छ तर यो
अँ यो 100 रुपियाँ गोटा होइन, 100 रुपियाँ गोटा, यो पनि 100।
पनि सही नै।
यहाँ पो सस्तो नि अहिले चाहिँ। 100 रुपियाँ गोटाको हाफ प्यान्ट छान्दैछ यहाँनिर चाहिँ 100 रुपियाँ गोटा अरे यो। उस्तो फर्मल पेन्ट पनि रहेछ, कति पर्दो रहेछ नि यस्तो दिदी? यो कति पर्छ यो धर्के भेस्ट कट्टु कसरी हो? हजुर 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 हजुर,
यो नानीहरूको यो 250 200 हेरी हेरी छ, ठुलो ठुलो साइजको छ।
होइन भेस्ट र कट्टु देखेपछि लानु मन लागिहाल्छ क्या लुगा।
अँ, भेष र कट्टु नै।
ओइ अस्तिको भन्दा झन् सस्तो छ नि। 100 रुपियाँ पाएको तिनवटा लगायो उसले।
होइन, 100 रुपियाँमा पाएको होइन, किनिदिनु छैन बस्ती हिँड्ने।
अन्त नि हो त्यो खप्छ अलि लुज राम्रो छ क्या। 100 रुपियाँ गोटाको उसले तिनवटा लगिदियो।
कसरी यो?
यो सुएक्ला हुँदैन नि,
हुन्छ है, त्यो हुँदैन, योभन्दा सानो लाग्यो जस्तो देख्छु म।
अस्ति नै भान्चोकबाट लिएको सानो भएर अलिअलि सस्तो रहेछ क्या। यो धरानतिर यस्तो भेस्कटुलाई 350 रुपियाँ भन्छ, यहाँनिर 250 रुपियाँ रहेछ। तर फुलचुङ्गा लगिदिउँ भनेको अलिकति ठुलो साइज भएन। यो चाहिँ रहेछ त्यसको पहेँलोबाट पहिले नै लगिदिएको थिएँ मैले।
ल साथीहरू, लुगा उसले पनि छान्दैछ, म पनि छान्दैछु।
यो कसरी गोटाको दिने? 150 होइन?
केही नकिन्नु पर्यो भनेको उयो हेर्नु न, देखेपछि यस्तै देखाउ त।
खुद्रा दिने साइज हुन्छ होला।
फर्मल पेन्ट चाहिँ यहाँनिर चाहिँ 600 रुपियाँ गोटा रहेछ साथीहरू।
नारे त आन्टीकोमा ल्याइदिएको, अनि तिमीले कहाँ 100मा दिन आँटेको भनेर पो गाली गर्नु।
ल अहिले 100 रुपियाँ गोटा छानेको त फेरि दाम सोधेर आएर त
होइन, मलाई थाहा थिएन त, आजै सुरु हो क्या हाम्रो फर्स्ट बजार हो क्या।
दोकान सुरु अरे बिचरा।
अनि त्यो 130 रुपियाँको 30 रुपियाँ चाहिँ ल्याऊ नभए त्यहाँभन्दा चाहिँ उता चाहिँ यहाँ यो गाह्रो छ
130 रुपियाँ त तपाईँले उयो भन्नु हेर न।
त्यसो चाहिँ भन्नुभयो क्या। मैले त यो थाहा नभएर त सोधेको त, नभए म आफै भन्दिनँ थिएँ, फटाफट त भने भरे लास्टमा आन्टीले त तिमीलाई त
कस्तो तातो
भर्खर थाल्नु भएको अरे आजदेखि सुरु, तेरो दाम थाहा नभएर 100 रुपियाँ गोटा गर्नुभयो, अहिले 130 रुपियाँ अरे।
दुईवटा दुईवटा 50 दिनु न, अब लाउनु पाएन।
ठिकै छ त, अब के गर्नु।
दुईवटा 250 दिनु।
अँ अरे अनि
साथी यस्तो क्या हजुरहरूलाई आज हामीले किन भने नि
हजुर
कसरी हो यो चाहिँ?
साथीहरू लिएर आउनुहुन्छ भनेर क्या।
कसरी हौ यो नि?
तपाईँ विश्वास गर्नु भएन नि त हामीलाई।
कति हो यो भन्नु त?
580।
580 त महँगो भयो।
भयो क्या अन्त।
कसरी यो मेडी चाहिँ?
यो 950।
आमामा होलसेल भनेर अहिले त फेरि बढाउँदै गइगएको।
होइन है, होलसेल राम्रो खालको
950को मेडी।
होइन, ओरिजिनल हो, पहिला हेर्नु न।
आमामा
तर यो
उसले फेरि लुगा हेर्दैछ अझै। ल साथीहरू, हामी चाहिँ यहाँ सकेको छैन, मैले चाहिँ सकेको, उसको सकेको छैन। किन होइन, फाइदा हुन्छ भने दिनु, अब हुँदैन भने त किन त। यसो छोरीको लागि यहाँनिर लुगा छानिँदैछ।
यो चाहिँ मिठो छ नि त कलर चाहिँ,
यो नि हाफबाट कि फुलबाट हौ?
फुलबाट हो यो।
ए
कुन लानु यो लानु कि यो ठिक छ? यो तातो छ, यो ठिक छ।
के छ तपाईँको युट्युब च्यानल भन्नु त?
मेरो कुसुम तितुङ छ।
हजुर,
कुसुम तितुङ,
ल भरे आउँछ अरे यो पनि।
कुसुम तितुन, तितुङ श्रेष्ठ हो, कुसुम तितुङ सम्झिराख्नु है मम्मी, भरे हामी आयो।
तितुङ तितुङ। अँ अँ होइन तामाङ। अँ सम्झिनु।
अच्छा
अँ
यो लाने कि यो लाने? हेर न यहाँ
यो राम्रो
अब उज्यालो उ त्यो छ छन चाहिँ।
यो छ।
अँ युट्युब हो, भर्खर खोलेको।
तपाईँको जस्तै सुरुवात हो क्या यो पनि। तपाईँहरूको सुरुवात
भरे हामी छाउँछौँ त्यसो भए।
अँ अँ
आउँछौँ छाउँछौँ हेरौँ। यो लागि
नयाँ दोकानमा हामीले दरो कति हजार किनिसक्यौँ यहाँ।
फर्स्ट
हामी फर्स्ट कस्टमर होइन त?
आउँदै गर्नुहोस् ल, फेरि फेरि होइन केराबारी आउने पालो
हुन्छ ल ल।
कुसुम तितुङ सम्झिराख्नु है।
फर्स्ट कस्टमर हामी, अनि मिलाएर पनि दिनुभयो। म त झन् लुगा किनेको किनेको छु।
धरान मेरो बहिनीको दिदीको घर धरान होइन।
लु ल ल राम्ररी अब उ गर्नु।
मलाई चाहिँ फलफुलको बारे
लौ लौ त।
मेरो मनिषा, के मनिषा के भन्नु, कार्की भन्नु कि राई भन्नु, दुइटै हो भन्नु पर्यो। यो पनि त्यहाँ हाल्नु।
मनिषा कार्की हो, राईसँग आएको हो, राईको बुहारी बुढी।
हामी
ल हामीले चाहिँ यहीँ राखेको एकछिन सामान, भरे फेरि हरायो भने त घाटा होइन, हामीले बोक्दाखेरि चाहिँ भनेको नि।
दम्पति जीवन त सुखमय उहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ है पत्रकार।
ल ल गफ त मिठै हुन्छ, अब के गर्नु हो। यता सुँगुरको मासु, यता माछा छ। हामी यताबाट आएको, गफ गर्दैछन्, अझै गफ सकेको छैन। कता हौ हल्लो जुवा भन्छन्। जस लुगाहरू चाहिँ सस्तो सस्तै छ यहाँनिर
जुत्ता हेरौँ न, जुत्ता
केराबारीको बजारमा। ऊ पर हिँड न त नि, उसले जुत्ता हेर्छ अरे, ऊ पर हिँड न त। अनि ऊ पर जुत्ता होइन त, यहाँ भाइको हो जुत्ता पसल। यहाँ जुत्ता हेर्ने अरे हौ। लु हेर त, म त गलेर मरिसकेँ आज। आइ उसले जुत्ता हेर्ने अरे हौ।
अब हाम्रो मानसलाई
यता जुत्ता पसल उसलाई
कस्तो उयो हौ भाग।
तिम्रो साइज भन। जुत्ता लगेर हिँड्यो साथीहरू फेरि यसको छोरालाई स्कुले जुत्ता। घाम चाहिँ भने फेरि यस्तो लागिरहेछ, आमामामा 3 बजीको घाम है साथीहरू, यो चाहिँ 3 बजीको घाम खतरा लागिरहेको छ।
के किन्ने भयो त तिम्रो?
म त योभन्दा धेरै किन्न सक्दिनँ साथीहरू, आज त यति नै हो।
भयो, म पनि सक्यो।
यहाँ म त यस्तै हिँडेर हिँडाइले सपिङ गराइ गऱ्यो भने त गाँठे के पो हुन्छ होला, त्यही भएर यति नै हो। विशेष गरी यहाँ चटपटे खानु लिएको उसलाई मैले।
ल ल
हौ।
कसरी छ हौ स्याउ।
यहाँ होइन त, पहिले डोनट किनेको चटपटे खानु।
डोनट अब अहिले बिस्तारै होला। यो चटपटे यहाँ सम्झेर आएको हामी फेरि धरानबाट चटपटे खानु।
यहाँ बाहिर त बस्नु होला।
हामीलाई चटपटे बनाइदिनु नि दाइ। हजुर, यस्तै
सड्केको, मर्केको,
यस्तो राम्रो हुन्थ्यो क्या यहाँको चटपटे। यही खान आएको हामी झन् धरानबाट।
समस्याहरू दुख्ने, युरिको लगायत सम्पूर्ण वात रोगमा फाइदा पुर्याउँदछ।
अनि यहाँनिर
साथै रुगा, सर्दी विनाशमा अति उपयोगी छ।
फ्रेस स्याउ रहेछ त यहाँनिर।
वातनाशक हिमाली तेलको प्रयोगले छाला सम्बन्धी दाग, लुतो, एलर्जी समस्या तपाईँको पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ।
डोनट यहाँनिर छ, ताजा ताजा डोनट।
एकपल्ट यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरेको
आमा, अस्ति नै पालो नआएको, अहिले पनि त्यस्तै प्याक रहेछ।
हिमाली तेल तपाईँहरूको लागि लिएर
अनि हामीलाई दिनु है, कति सयको लाने?
सयको त
म पनि सयको खानुपर्छ।
हामीलाई पनि सय सयको दिनु न।
के तपाईँलाई अहिले टाउको दुखेको छ, हात दुखेको छ, छाती
अनि अहिले चाहिँ नखाने,
अहिले चाहिँ के छ लाने कि खाने होइन?
दुखेको छ, हात गोडा कट कट खाएको छ?
अनि 50को खानु।
आउनुहोस् र तपाईँ विश्वासका साथ यो तेल किनेर लैजान सक्नुहुनेछ।
यहाँनिर चाहिँ बिस्कुट,
तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4-5 हात गोडा दुख्ने सबै प्रकारको दुखाइ यसले निको हुन्छ।
यहाँ फेरि हात खुट्टा दुख्नेको आवाजले गाँठे हो
हड्डीमा लागेको चोट, शरीरको जस्तोसुकै दुखाइमा।
हाम्रो। ऊ यहाँनिर चटपटे बनाउनु लगाइरहेको छ, यहाँ डोनट पर्खिरहेको छ। अहिले पालो पो आउँदैन त फेरि। अनि 200को हामीलाई राखिदिनु ल।
राखिदिनु त उयो होला, यहाँ नबिता दिँदैन अस्तिको जस्तै हुन्छ।
अनि यो चाहिँ 50को लगेर गयौँ। यहाँ चटपटे बनिसक्यो क्या हाम्रो। आथा घाम भएर मरिगयो। ए प्याकिङ गरिदिनु भएको। हामी चाहिँ यहाँ पहिले नै आएको होटलमै आएको छौँ साथीहरू। यहीँनिर खानु पऱ्यो भनेर बसेर। यहाँ छ हाम्रो तातो तातो डोनट, यहाँ छ चटपटे प्याकिङ। प्लेट पनि पो माग्नुपर्छ नि। खाऊ खाऊ, आमा तातो आपत परिगयो।
आपत पर तातो तातो भनेर त
खाऊ खाऊ, मैले तातो तातो डोनट खाँदैछ। आथा मिठो मिठो नि, तातो तातो। यो प्लेट पनि एउटा दिनु न दिदी हामीलाई। हाल हाल। वाउ, चटपटे आमा खाइसक्नु गाह्रो छ क्या हो फेरि चटपटे खान आएको मान्छे
पातलो त पातलो धेरै पातलो।
पुरा बियर जस्तो देख्यो नि एक्सट्रिमलाई त।
कतिको चटपटे रे? 100 रुपियाँ होइन?
खोइ सहेको हो, तर प्लेट पो सानो भयो क्या हो हाम्रो, खोइ खाइसक्दैन होला।
ला
हामी चटपटे खानु आएको है हामी चाहिँ विशेष गरी। तर आएपछि त्यही हो साथीहरू, काम त भइहाल्छ फेरि, सपिङ भइहाल्यो हाम्रो सपिङ।
कति हजार त सक्यो। गाई चाहिँ
खाऊ खाऊ खाऊ, खाए ल भन्दै खाऊ। यहाँ भित्र चाहिँ अलिक उयो आइहाल्छ क्या। अस्ति पनि धेरै आएको छ र रमाइलो भएको छ। अहिले त झन् यस्तो कलर भएको चटपटे देखेर त डोनट त बिर्स्यो त। चटपटे फेरि त्यही मात्रै छ नि त होइन।
उता पनि छ उता।
ल साथीहरू, हाम्रो अब यो खाइसक्दा त भिडियो पनि लामो हुन्छ, टाइम लाग्छ। अब खाँदै गफ गर्ने हो। यो खाइसकेर चाहिँ घर पनि जानु पर्ने हुन्छ फेरि हामीलाई डोनट लगेर।
डोनर लिन
यतिको लागि त आएको हामी। ल साथीहरू, अहिले धरानबाट यतिको लागि आएको है हामी, काम थिएन त्यही भएर हो।
कहाँबाट? धरानबाट।
अब हावा खान आएको, हावा खान आएको।
ल साथीहरू, लु स्याउ पनि किने साथीहरू।
दुख्ने, नसा मांसपेशीहरू दुख्ने, युरिक एसिड बढेको लगायत सम्पूर्ण शरीरको बाथ रोगमा फाइदा पुर्याउँदछ।
यो 280 रुपियाँ, यो 240 अरे।
साथै रुगा, सर्दी तथा पिनासमा अति उपयोगी छ।
अनि चटपटे खाएर आइसकेको, आधी किलो मात्रै लगेको फुर्तीको लागि।
वातनाशक हिमाली तेलको प्रयोगले छाला सम्बन्धी लुतो।
50कै खान सकेको होइन। ल अब हामीलाई लगाइदिनु
यो अब हामी यहाँ पर्खिनु पर्ने हुन्छ,
अघि एकारी चाहिँ सकिसकेको छ फेरि।
कति छिटो सकिहाल्छ क्या यो। बल्लले हाम्रो चाहिँ यो टन चाहिँ लानु पाइयो है, 3 पोका। यहाँ हेर्नु न, यो झोला किनेर बोकियो हौ दह्रो। यता चाहिँ सबै यो यस्तो फलम के के को कुटे कोदालीहरू रहेछ।
खोइ अलिकति बाटो कता जाउँ कता जाउँ हो।
हामी चाहिँ अब यो एक चरण बजार डुल्ने हो, अस्ति आउँदा यता डुलेको थिएन। अब कति अप्ठ्यारो भएको हो, यो छाता चाहिँ लैजाऊ हौ बरु। ऐ अप्ठ्यारो भएर मरिगयो भिडियो बनाउनु यहाँ। यता रहेछ ढाकाको टोपीहरू, क्यापहरू, अनि यता छ आरीहरू, के केहरू, खोसी भाँडा, भाँडा दोकानहरू रहेछ यता।
के हो त?
अँ यहाँ त अलिक शीतल हावा पनि आइरहेछ। आमा यहाँ त हल्ला त्यस्तै गर्मी। आमा यहाँ हेर्नु न, डोनट किनेको। ल शीतल भयो भने त्यहीँ बस्नु। हामी चाहिँ यताबाट सब्जीहरू सोध्दै जाने हो। आमा यहाँ हेर न कन्तीहरू कत्रो कत्रो नि, नजिक भए त, तर के धरानमा पनि पाइहाल्छ पाउनु त कन्तीहरू। अन्त होइन, यहाँनिर चाहिँ ठिक्क देखाएर क्या साइज साइजको। यता सबै भाँडा दोकान लाइन रहेछ। फेरि घाम चर्क्यो, अथवा घाम भएर घाम भयो, घाम साथीहरू घाम। कसरी हो प्याज? हजुर दाइ, प्याज कसरी हो? 100। यहाँ झोला झ्याम्टारे पो त। 100को 2 किलो प्याज लानु पर्यो। अहिले घटेछ प्याजको भाउ, 100मा 2 किलो आयो। यता छ आलुहरू। आलु पनि सुगर फ्री आउनु थालेको। यो चाहिँ सुगर फ्री आलु अरे हौ साथीहरू। यता चाहिँ सब्जी लाइन है टक्कसँगले। अब चाहिँ हिँड्यौँ है साथीहरू, हामी बजार हेर्दै हेर्दै हेर्दै। यहाँ सबै सब्जीको लाइन रहेछ। ए सरी है, लु ठोकेर ठोकेर भयो। 100को 3 किलो आलु अरे हौ, कराउँदैछ दाइहरू। 100को 3 किलो आलु। औ निङ्ग्रो नलाने? निङ्ग्रो? अँ त्यहाँ कसरी मुठा हो निङ्ग्रो? 30 रुपियाँ? आमा बढी गएछ त हौ फेरि। प्लास्टिक छैन? औ झोलै छैन अरे त हौ। अस्ति।
दिने त 25 को जोडी ए खनारमा पो थियो त, खनारमा पो थियो त,
दिँदैन 25को जोडी त।
खनारमा थियो हौ त्यसरी खनार बजारमा। यहाँनिर चाहिँ 30 रुपियाँ गोटा रहेछ क्या, 50 रुपियाँ पाव अरे होला नि।
त्यो
चिसो त चिसै छ है।
उयो प्लास्टिक दिनु न दाइ।
अदुवा कसरी भने?
च्याउ लाने अरे हौ, च्याउ
पावा।
च्याउ एक एक पावा लग्यो फेरि बिजोकै भयो। लु चटपटे मात्रै खान आउने भनेर आज त केही नलिएको त झोलाहरू त आँखाले देखेपछि के के किन्यो किन्यो। गएको अब घर साथीहरू। ल के हो फेरि उता चाहिँ लु त पुरा कला प्रस्तुति हुँदै रहेछ त यहाँ त।
लडाइँ मार्छ होला।
लु लु ल साथीहरू, अब चाहिँ हिँडेको हामी घर। घाम चाहिँ दह्रो लागिरहेको छ, अलिक साइडमा हिँड है, फेरि हामीलाई यहाँ बाटोमा बाटो रिजर्भ गर्दै फेरि हामी केही नकिन्ने चटपटे केराबारीको बजारमा चटपटे मात्रै खाने भनेर आएको थियौँ।
भरे कति हजारको सपिङ भयो।
आमामामा यहाँनिर के के किन्ने किन्ने नि पोका र पोक्यो।
ए बोक्नु नसक्ने भयो।
अब यहाँ चाहिँ लुगा त झन् मेन बाँकी नै छ लानुपर्ने। यस्तै हो साथीहरू, अब सोचेर आएको हुन्छ एउटा, अर्कोतिर हुन्छ। यहाँ हामीले सुरुको दोकानमै किनेको छौँ लुगाहरू, नबिर्सी लानुपर्ने हुन्छ साथीहरू। अनि घाम चाहिँ यस्तो छ, अब जाँदाखेरि झन् घामले दह्रो पोल्ने पर्यो। दुईचोटि आइयो केराबारी बजार। लुगामै यस्तो भइरहेछ, हात खाली छैन, एउटामा मोबाइल एउटामा झोला, उसको झन् कतिवटा।
यहाँ
हाम्रो लुगा चाहिँ यहाँ छोडेको थियौँ, अब लगेर जाने।
ए हजुर दिनुहोस् त।
लु दिनुहोस् त, यहाँ हात पनि पो खाली छैन। लु गयौँ ल। उता फेरि ब्यागहरू आयो अरे होलसेलमा।
अनि ठुलो प्लास्टिक छैन एउटा दिनु नि हौ। त्यसमा हाल्दा त खुसी हो त दुइटा
के हाल्नु हजुरहरूलाई सुविधाको लागि यहाँ। लु धन्यवाद। खै छिर्छ के हौ?
Thank you.
ल हौ लु, 2 किलो प्याजले त तपाईँलाई
प्याज नै
यो त अहिले एकछिन डिक्कीमा हाल्नुपर्छ।
अनि डिकीमा कति पैसा पानी
त्यो खानु छाता निभै गएको
ल फेरि फेरि सम्झेर आउँदै गर्नुहोस् है।
हुन्छ। लु गयौँ ल।
हुन्छ।
यहाँ फेरि ब्याग हेर्ने।
350 अरे ब्याग।
350 रुपियाँ।
अरे
ओ लानु पर्छ क्या हौ। खै यतापट्टि आउनु।
छानेर
350 रुपियाँ अरे हौ ब्याग।
साइज ब्यागहरू हेरौँ त। यहाँ छ।
यहाँ पनि छ
ए कङ्गारूको हेर्नु न, राम्रो राम्रो। त्यो पनि यसमा नि राम्रो छ।
350 रुपियाँको ब्याग। खै भिरौँ त्यसरी।
डिजाइन हेर्नु त, कतिवटा डिजाइन छ त नि यहाँ, 10-15वटा डिजाइन छ यहाँ।
हामी त जे देखो। ओहो कत्रो हावा आयो हौ।
खै दिनु त तपाईँको म फोटो खिचिदिन्छु ब्याग लिएर।
खिचिदिनु हो नि फोटो।
यो कस्तो लामो
हो त्यो कालो लैजाउँ न।
350 हेर्नु न।
अँ कालोबाट नै अब राम्रो देख्छ त। अब साथीले चाहिँ किनेको थियो, म चाहिँ अलिक ठुलो किन्नुपर्ने छ अब पछि नै, त्यही भएर भिडमा गइन हाल्नु होला भनेर क्यान्सल गरेको मैले चाहिँ फेरि।
राम्रो।
उसले चाहिँ यो किन्यो है। ल साथीहरू, उसले चाहिँ एउटा ब्याग किन्यो, म पनि किन्नु त पर्यो भनेको थिएँ कि, तर मलाई अब नानीको यसो अर्तिर परतिर हिँड्दा अलिक ठुलो चाहिएको छ क्या, त्यही भएर पछि नै किन्ने, त्यही भएर किनिनँ। धेर मन डुलाउनु हुँदैन साथीहरू,
उसले त मलाई त सपिङ त हो।
अलिक ठुलोबाट चाहिरहेछ क्या, अब नानी काममा पऱ्यो नि त हौ, के गर्नु त, तिम्रो हुर्किसकेको हो नि त। ल साथीहरू, गफ गर्दा गर्दै हाम्रो स्कुटी भएको ठाउँमा आइपुग्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ, घाम थोरै लागिरहेको छैन।
चाहिँ हाल्नु त्यहाँ चाहिँ।
अब यहाँनिर हेर्नु न हाम्रो सामान। आए चटपटे खान आएको, यत्रो सामान किनियो। एकछिन अब यहाँ भिडियो। ल साथीहरू, अब हल्का फुल्का किनिहाल्यो है, आएपछि यस्तै हो। अब एकैचोटि घर पुगेर भेट्नुपर्छ अब। ल साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको, अहिले चाहिँ 4:30 भइरहेछ। घाम भने त
भन्नु नसक्ने,
भन्नै नहुने गरी लागिरहेछ, भन्नै नहुने गरी। अनि हामी चाहिँ अब दुईजना मात्रै थियौँ, त्यही भएर छिटो मिठो पनि भयो। अनि बजार सजार डुलेर आइसकेको साथीहरू। अनि मेरो चाहिँ घर ऊ पर छ, उसको चाहिँ यहीँनिर छ, त्यही भएर उसले सामानहरू झिक्दैछ। म चाहिँ आइपुगेँ भनेर सुनाउनुको लागि चाहिँ भिडियो गरिरहेको छु। भयो, निकाल न के के छ। ल अब यस्तो छ घाम, हेर्नु न, यहाँ त हेर्नै नसक्ने छ आँखा। अनि यता त अँधेरो हुन्छ होला, हुनु त ठिकै छ। ल साथीहरू, अब घर पुगेर हजुर, अनि घर पुगेपछि चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ।
खै यो कसरी खोल्छ?
आजको त यस्तै हो साथीहरू, केराबारी बजार डुलेको आएको हुनेछ ब्लग। अनि अघि चाहिँ कस्तो घाम लागिरहेको थियो नि त, त्यही भएर भिडियो गरेको थिइनँ। अनि अहिले ठक्क घाम, अब अहिले कति 6:30 हुन आँटिसकेको छ। अनि सब घाम अस्तायो, त्यहाँदेखि चाहिँ अनि कुल कुल मौसम भइरहेछ साथीहरू। अनि मेरो चाहिँ हिजोदेखिको घर चालु भइरहेछ। अनि पिलरहरू थप्नु हुँदैछ। यस्तो छ कामहरू चाहिँ साथीहरू, घरको चाहिँ हुँदैछ। अनि आजको भिडियो चाहिँ विशेष गरी हामी केराबारी बजार फेरि पनि दोस्रोचोटि गएर आइसकेको छौँ। अनि त्यहाँनिरको चटपटे चाहिँ ओभर मलाई खानु मन लागिरहेको थियो नि त। अनि खास गरी चाहिँ चटपटे खानु भनेर गएको यहाँदेखि चाहिँ धाएर। अनि अब गएपछि त्यस्तै है, छोरी मान्छे त हो, अब आँखाले देखेपछि के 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 किन्नु मन लागिहाल्छ नि त। अनि साथीले पनि किन्यो, मैले पनि अलिअलि किनेर ल्याएँ, किनमेल गरेर ल्याएँ। अनि यस्तै छ आजको भिडियो। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसरी नै सधैँभरि माया गरिदिइराख्नु होला भन्न चाहन्छु। अनि सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।